मलाई लौ गर त, के गर्न सक्छौ?
ए अझ के गर्छौ?
तिमीले के गर्नु पर्छ? हातमा चढी त।
प्रतीक्षा, प्रतीक्षा, यहाँ नगराउनु न भनेको।
अनि तपाईँको आमालाई त पहिला खुब मन पर्थ्यो देउरानी, बुहारी भनेको त देउरानी जस्तो हुनुपर्ने रहेछ। सवालको जवाफ उति नै बेला फर्काउने। म पो सोझी थिएँ र आमाले जति भन्दा पनि सहेर बसेकी छु त।
म त्यस्तो नबुझ्ने सासू होइन नि। हिजो त्यति राति आएका थियौ, थकै लाग्यो होला भनेर सुतिराख भनेर म सबै काम आफै गरेकी। डराउनु पर्दैन, म पनि तिम्रो आमा जस्तै हो नि बुहारी।
भइहाल्यो नि त आमा, जसले लिपे पनि लिप्ने नै त हो नि। म पनि बुहारी नै हुँ के अरे। अनि देउरानीलाई किन खोज्नु भएको? अनि यहाँ के कामले आउनुभयो?
ऊ त तनावमा छन्। फेरि तिमीलाई थाहै छ नि, अहिले युरोप, अमेरिका अनि इजरायल के के भन्छ नि, त्यहाँनिर कस्तो युद्ध भइरहेको छ। त्यसैले ऋतु, मैले भनेको मान्छौ भने यो विदेश जाने कुरा छोडिदेऊ।
तपाईँले के गर्ने विचार गर्नु भएको छ रामा? निकै च्यातिएर बस्नु भएको छ। आशा दिदी हाम्रो आफन्त हुन्, आफन्त पर्छन् भन्दैमा घरको सानोतिनो सारा दुःखहरू सुनाउनु हुँदैन।
लैजाऊ यिनै उतिरका छाङ्गा भोकटा, सक्दिनँ मैले यहाँ राख्न। सधैँ दुःख दियाखन् दियाखन्।
दुला बाबु दुलै नानी उठौँ अनि यज्ञको सात परिक्रमा लगाउँ, उठौँ। र दुलै नानी अगाडि, दुला साहेब पछाडि।
माइला,
दिदी,
भाइ,
बुवा, दिदी यहाँ कसरी?
आइहाल्यो नि त भाइको मायाले। आज भाइको बिहेको दिन यहाँ आइपुग्नु पनि तेरो दिदी भाग्यमानी हो।
दिदी, तँ एक्कासी यहाँ कसरी आइस? तँलाई भाइको याद आएन?
मेरो भाइ, मलाई किन मेरो भाइको याद नआउनु नि? धेरै मलाई तेरो याद आयो। मैले बिहे गरेर गएदेखि मलाई मेरो माइतीको याद आउँदैन त। मलाई कति धेरै याद आएको थियो। सुन्न, अनि तैँले त बिहे गरिछस्, मलाई त केही पनि खबर गरिनस्। मैले आमालाई फोन गरेर तेरो बिहे भन्ने कुरा थाहा पाएँ, त्यही भएर तेरो बिहे खानलाई म दौडेर आएकी।
दिदी, तैँले धेरै राम्रो गरिछस्। तँ यसरी मेरो बिहेमा एक्कासी आउँछस् भन्ने कुरा मैले कल्पना पनि गरेको थिइनँ। तर तँ एकाएक हराएको कुरा थाहा पाउँदा र घरबाट हामी सबै सामु तँ घरबाट निक्लेर जाँदाखेरि मलाई कति गाह्रो भएको थियो। तँ फर्केर आउँछस् भन्ने कुरा पनि कल्पना पनि गरेको थिइनँ दिदी। तँ मेरो बिहेमा आइपुगिस्, म धेरै खुसी छु दिदी।
म मेरो भाइको बिहेमा नआएर कहाँ घरमै बसेर टुलु टुलु हेर्न सक्छु त। दुलै पनि कति राम्री, बत्तीसै लक्षणयुक्त। म त दुलै लिने बेलामा ठ्याक्कै आइपुगेछु। ल अब जाउँ है भाइ।
तिमी किन त्यसरी आत्तिएकी? नआत्तियौ, ऊ मेरी जेठी दिदी हो, तिम्रो आमाजु हो।
भाइ हिँड, बुहारी लिएर जा। साह्रै राम्री मेरो बुहारी।
छोरा, बुहारी लिएर हिँड।
बुवा, तपाईँ अझै पनि मसँग रिसाइराख्नु भएको छ? आज त खुसीको दिन। मैले त्यो बेला गल्ती गरेँ। मैले जसलाई माया गर्थेँ उहाँले तपाईँले बिहे गरेर मलाई दिनुहुन्न थियो, त्यही भएर मैले आफ्नो मन खुसीले बिहे गरेँ। मैले गल्ती गरेकै हो, तर आज त यस्तो खुसीको पल हेर्नुहोस् त, आज मेरो भाइ एकबाट दुई भएको छ। अनि यस्तो खुसीको बेलामा पनि रिसाउने हो र बुवा?
आफ्नो कुलघरानको केटासँग बिहे गरेकी भए तँलाई पनि मैले यसै गरी बिहा गरिदिने थिएँ। जात भात नमिल्ने केटासँग त आफू खुसीले बिहा गरेर गएपछि तँसँग के कुरा रहेर? पहिले घरमा आइज, त्यस पछाडि कुरा गरौँला।
बुवा, मलाई माफ गरिदिनुहोस्। जे जस्तो भए पनि हजुर मेरो जन्मदिने बुवा हो। मैले हजुरहरूले भनेको कुरा मान्नु पर्थ्यो, र पनि केही छैन। बुहारी त मेरी पनि त हुन् नि। भाइ, म पनि तँसँगै जान्छु। बुवा, म पनि हजुरहरूसँगै जान्छु नि है।
छोरा हिँड।
प्रतीक्षा, प्रतीक्षा,
यहाँ नकराउनु न भनेको।
हेर त घाम लागिसकेछ, गाई कराइरहेको छ। हिँड त, उठ, बाहिर धन्दा गर्नुपर्छ बाहिर गएर।
तपाईँ आफै गएर गर्नु न, कुरो पकाएर दिनु जानु।
यो मान्छे किन रिसा होला? के भएको छ आज बिहान यिनलाई फेरि? उठ न, उठ त, उठ न। यिनलाई धेरै निन्द्रा लागेको रहेछ। होस्, म आफै गएर गाईलाई कुँडे पकाएर दिनु पर्यो।
हेर्नु न दिदी, हिजो उसको दिदी आएर झन्डै हाम्रो नानीको बिहे भार्दिए। यदि सिन्दुर हाल्नु पहिले नै आएको भए त हाम्रो नानीको बिहे नै भार्ने रहेछ नि।
त्यस्तो होइन बहिनी, उसलाई पनि त उसको भाइको मायाले बिहेसम्म छिटो पुग्न पाए हुन्थ्यो भन्ने भएको होला नि। त्यसैले त आउँदा आउँदा माइला भनेर बोलाउनु भएको थियो। तर हामीले सुरुमा बोलाउँदै नराम्रो सोच्यौँ, लास्टमा दिदी नै हुनुहुने रहेछ।
लौ हेर न, तिमीहरूको त अरू कामै भएन है, दुई बहिनी बसेर त्यही मेरै छोरीका कुरा काटेर बसेका छौ। अब बिहा गरेर गई आनन्द भयो, कुरा काट्न जति पनि पाइयो, उसले आएर सुनिन।
आमा, तपाईँले के सोच्नु भएको यस्तो? हामीले नानीको विषयमा कुरा काटेर बसेको छैनौँ, नानीको विषयमा चिन्ता लिएर बसेको।
अब तिमीहरूकी नन्द बिहा गरेर अर्काको घर गइसकी, त्यसको बारेमा के पिर लिन्छौ त? के दुईटी बसेर यहाँ कुरा गर्छौ त? ऊ त नयाँ घरमा गइछ, सासू ससुरालाई कसरी रिझाउन पर्छ, के गर्न पर्छ सबै मैले सिकाएर पठाइछु, सबै गरेर बसै छ नि। तिमीहरूले के पिर मान्नै पर्दैन। बरु हेर बुहारी हो, तिमीहरूले हामीले के गर्ने हो भनेर सुध्रने कुरा गर के।
ठिकै छ नि त आमा, नानीले सुख पाउनु, नानीलाई राम्रो घर पर्नु, यो त खुसीको कुरा हो नि। अनि हजुरलाई नानीले फोन गर्नुभएको होला है, त्यही भएर त सबै कुरा थाहा पाउनु भयो नि। साँच्चै नानीले हामीलाई सोध्नुभयो कि सोध्नु भएन?
लो कहाँको फोन गर्ने नि तिमीहरूकी नन्दले, गरेकी छैन नि। भर्खर भर्खर नयाँ घरमा गइछ, अनि हातमा फोन लिएर चलाउने बस्ने फोन गर्ने हो भने त गाउँले पनि त कस्तो फोनै नछोड्ने रहेछ यो केटी त, कामै नलाग्दी रहेछ भन्लान् के र। त्यो त जानै छ नि मेरी छोरीले, त्यही भएर फोन सोन गरी छैन, केही भने छैन। अब एक दुई दिनमा गर्ली नि फोन, सके आफै आउन पर्ने हो, छोरी ज्वाइँ भएर आउलान्, नभए फोन गर्ली। राम्रो घर पाएकै छ क्यारे, उसलाई माया गरिहाल्छन्, के पिर भयो र त्यसको?
आमा, अस्ति भर्खरै त बिहे गरेर जानु भएको छ नानीले, माइत त पक्कै आउनुहुन्न होला। तपाईँले पनि छोरी माइत आइहाल, माइत आइजा, मलाई माया लागेछ नभन्नु होला नि, फेरि नानीले घर गरी खान गाह्रो हुन्छ।
अब यो कुरा त आमालाई राम्रोसँग थाहा होला नि, हामीले सिकाउनै पर्दैन नि। अब हामी बेला बेलामा माइत जान्छौँ भन्दाखेरि घर गरेर खाना आएको मान्छे किन माइत जानु पर्यो भन्नुहुन्थ्यो। अहिले त मनमा अलिअलि लागेको होला नि, बिहे गरेर गएको छोरी पनि फर्केर माइत आइदिए हुन्थ्यो भनेर।
तँ बुहारीले पनि बिना स्वादैका कुरा गर्छेस् के? के कुरा गरे होला? तिमीहरू त बिहा गरेर आएका यतिका वर्ष भए, अनि माइतकाले छोरी घर गइछ घर गरेर खाइछ भन्ने बानी परिसक्यो। बिचरा मेरी छोरी अस्ति बल्ल अनभेर गइछ, घर कस्तो रहेछ, सासु ससुरा कस्ता रहेछन्, छरछिमेकी कस्ता रहेछन्, मसित केही कुरा भए छैन। न एकल फोन गर्न पाइछु न कि आफूले लाउन जानिन्न। यसो नन्दलाई फोन लगाइदियो न बुहारी हो भनेर आएकी त आउँदा आउँदै नबोलाएस् नि, फोन नगरेस् नि भनेर उल्टै मलाई सिकाउँछन्। अब के भन्नु मैले तिमीहरूलाई? के भएका के तिमीहरू? अब त नन्द बिहा गरेर गई भनेर मलाई एक्ली देखेर जति बेला पनि टेढा टेढा कुरा गर्छौ है मसँग।
त्यस्तो भन्न खोजेकी होइन नि आमा, हामी पनि माइतीबाट पराई घर घर खाने नै भनेर आएको हो। तपाईँले हामीलाई जस्तो व्यवहार गर्नुभएको छ, नानीले पनि त उताको घरमा गएर त्यस्तै व्यवहार भोगिराख्नु भएको होला, त्यही सम्झिनुहोस् न अहिलेलाई।
लो, मैले तिमीहरूलाई गरेको जस्तो व्यवहार त्यति मात्र गरेर हुन्छ त मेरी सम्झेनीले? तिमीहरूलाई त मैले मेरी छोरीलाई भन्दा माया गरेको छु नि। मैले तिमीहरूलाई गरेको माया भन्दा अझै बढी गर्न पर्यो नि तिनी सम्झेनीले त मेरी छोरीलाई।
त्यस्तो नभन्नुहोस् आमा, मेरो बुहारीले मैले गरे जस्तो व्यवहार मेरो छोरीलाई पनि डबल गर्नुपर्छ सम्रिनले नभन्नुहोस्। तपाईँले कति पाप गर्नुभएको छ थाहा छ? तपाईँले गरे जस्तै माया, तपाईँले गरे जस्तै व्यवहार उता नानीले गर्ने भने त कुकुरले नपाउने दुःख पाउनुहुन्छ हाम्रो नानीले, बुझ्नुभयो? अस्ति भर्खरै कति ठुलो पाप गर्नुभएको छ घरमा, थाहा छ होला नि, बिर्सिनु त भएको छैन होला पक्कै पनि। यो दिदीको मन दिनमा पटक पटक कति पटक रुन्छ होला, तपाईँले कहिले बुझ्नु भएको छ?
ए त्यस्तो पो हो? ओइ जेठी भन त, तेरो मन दिनमा कति पटक दुखिएछ? पटक पटक दिदीको मन दुखिएछ, तपाईँलाई थाहै छ भन्छ त त्यसले। के हो कुरो?
भयो आमा, बितिसकेको कुरा नगर्नुहोस्, मेरो केही पनि मन दुखेको छैन।
अँ, दिदीको मन दुखेको छैन र त बोल्न सक्नु भएन, चुप्प लागेर बस्नु भएको छ। बोल्ने मान्छेको पो मन दुख्छ, नबोल्ने मान्छेको दुख्दैन के आमा? हामी दुई बहिनी कुरा गरेको ठाउँमा नबस्नुहोस्, तपाईँ यहाँबाट खुर्क जानुहोस्। मलाई तपाईँसँग कम्ता रिस उठेको छ?
ए कसैलाई नउठेको रिस तैँलाई चाहिँ उठ्ने रहेछ। दिदीलाई यसो भएको छ उसो भएको छ, मलाई रिस उठेछ, कम्ता रिस उठेछ। तँलाई मसँग रिस उठेको छ? हेर्दै जा, मसँग तँलाई रिस उठेको बदला मैले पनि कसरी लिन्छु भन्ने कुरा त मलाई मात्र थाहा छ नि। नसोधका यी बुहारी त गतिला भएनन् भएन, अब तल तिनी छोराहरू भनेका होला नि, यिनलाई गर्छु कि मैले के गर्न पर्छ भनेर।
देख्नुभयो बिहे कसरी सम्पन्न भयो? सम्धिनीले त फुर्ती लाउँथिन् आकाशका तारा झार्नी जस्तै ज्वाइँ ल्याउँछु मैले भनेर। मलाई त पहिल्यै आउन मन थिएन कि, बाटैमा अलच्छिन लागेको थियो मलाई त। आउन मन फिट्टिकै थिएन, हजुरकै जबरजस्तीले र यही छोराको जबरजस्तीले आकियौँ।
चुप लाग्नु आमा तपाईँ, त्यही बिचमा आएको दिदीले गर्दा तपाईँलाई खल्लो लागेको होला। आखिर उसकै दिदी त रहेछ नि, भाइको बिहे हेर्न नपाएर हतार हतारमा भाइको बिहे हेर्न आइपुगेको थियो। यति कुरामा रिसाउनु पर्ने तपाईँलाई के छ?
बिहे राम्रोसी सम्पन्न भए पनि त्यसकी दिदी आएर बिहे लथालिङ्ग भाँडा भैलो त पारी नि। अब त बुढा मलाई यस्तो खुसी लाग्छ नि, मेरो छोरीको दुःख जति त्यसकै छोरीमाथि जान्छ अब, बुझ्नुभयो?
हेर बुढी, तँ आइमै होस् के, आइमै भएर आइमैको कुरा बुझ्न। हाम्रो छोरी बिहा गरेर अर्का घर गई, उनीहरूको छोरी अर्काको छोरी बिहा गरेर अर्का घर गई, भोलि अर्काको छोरी बिहा गरेर हाम्रो घर आउँछ। अनि हामी पनि सासु ससुरा सम्धि सम्धि नै बन्छौँ। अरूको रिसिभी राखेर हुन्छ र भन त? पृथ्वी गोलो छ, एकचोटि पालो सबैको आउँछ।
भन् त?
आमा बुवा, यस्तै पारा हो भने मैले बिहे गर्न गाह्रो नै छ, किनकि सबैको देखेर वाक्का दिक्का लागिसक्यो। अनि तपाईँहरूको यो हालत, यस्तो हालत देखि देखि मैले कसरी मेरो घरमा बुढाबुढी बाबुआमा छन् भनेर बिहे गरेर घरमा बुहारी भित्राउने?
छोरा, त किन यति ठुल्ठुलो स्वरले कराउँछस्? मैले हाम्रो घरको कुरा भनेको हो र अरूको विषयको कुरा गरिरहेको छु मैले। ल अहिले हिँड बाटा लाग, अहिले हामीलाई बुहारीको खाँचो छैन है। जुन दिन हामीलाई बुहारीको खाँचो पर्छ त्यही दिन भन्छौँ। ल ल हिँड, के ट्वाल्ल परेर हिँडेको, हिँड न।
हेर त छोरा, तेरो आमा नै यस्ती छ, अब के गर्छस्? जाउँ।
ल जेठा कान्छा, अब बहिनीको बिहा पनि सकिहाल्यो, अब अलिअलि ऋण पनि लागेको छ, त्यो पनि तिरौला। मैले गोठी बुढासँग कुरा मिलाएको छु, केही समयपछि दिउँला भनेको छु। अब बुढीलाई बाहिर जाने कुरा चाहिँ नगर, नपठा, हुँदैन के। बरु तँ बाहिर जान, तँ बाहिर जाँदा राम्रो हुन्छ यार। बुहारी घरै बस्छे, अब जेठी र कान्छी घरमा बस्छन्, मिलेर बस्छन्, तँ जाने हो बाहिर होइन? किन उता मुन्टो मर्काएर बस्छ भने? जेठा, यो तेरो पनि भाइ हो नि, तैँले बुहारीलाई सम्झँदा कसो हुन्छ? ल यो काम तैँले मिला, मैले भने मान्दै मान्दैन।
मैले के सम्झाउनु त्यसको बुढीलाई? अब घरमा ठुलो टालो तपाईँ नै हुनुहुन्छ, अब बिचमा म प्वाक्क किन बोल्नु?
होइन के हो, तिन बाउ छोरा बसेर एउटा उता फर्केछ एउटा यता फर्केछ, अलि राम्ररी बसेर सल्लाह गर्दैनौ? अब जे भयो भयो, छोरीको बिहा गरिहालियो के रे, अब अरू कुरा केही गर्ने होइन। यहाँ भएको यति सम्पत्ति अंशबन्ड लाउने हो, आफ्ना आफ्ना गर्छन् खान्छन्, सक्दिनँ मैले सबै सम्हालेर बस्न।
हो आमा, तपाईँले सही भन्नुभयो। बुढापाकाले भन्ने गर्छन् नि, आफ्नो छोराछोरीलाई लाखा पाखा लान पाए आनन्दले परान जान्थ्यो भनेर। अब तपाईँहरूको पनि आनन्दको दिन आएको छ। दाइले पनि बिहे गर्यो, मैले पनि बिहे गरेँ, हुँदाहुँदै अब त बहिनीले पनि बिहे गरिसके। त्यसैले हामीले आफ्नो दुःख आफैले गर्छौँ र तपाईँहरूले पनि सक्ने जति तपाईँले गर्नुहोस्। अब योभन्दा अरू के चाहियो त?
भाइ, तँ यस्तो कुरा किन गर्छस्? आमाले सम्पत्ति बाँडफाँड गरौँ भन्दा त तँ पुरै खुसी छस् त। अहिले झन् यस्तो बेला दुई भाइ मिलेर कमाउन छाडेर सम्पत्ति बाँडिदिने अहिले न। कति न 5-7 भाइ भए जस्तो कुरा पो गर्छस् त। सम्पत्तिको धेरै लोभ नगर भाइ, पहिला दुई भाइ मिलेर कमाऊँ अनि त्यसपछि जे गर्ने हो गरौँला। बाउआमाको सम्पत्तिमा मात्र लोभ नगर।
त्यस्तो कुरा नगर छोरा, अब त्यसो भनेर हुन्छ र? हाम्रो भएको सम्पत्ति हामीले तिमीहरूलाई जति आउँछ रहेको हामीलाई यति राखेर बाँडिदिने हो। तिमीहरूले कमाएको त आफूले जति कमाउँछौ आफू आफूलाई हुने हो। दुई भाइले कमाएर भाइ भाइलाई बाँड्ने पक्कै पनि छैनौ क्यारे। पछि फेरि हामी त के भएर डाँडा पुगिसकेका छौँ, फुत्रुक्क भइयो भने दुई भाइको लडाइँ होला नि। ओह बुहारीहरू त्यस्ता छन्। त्यही भएर अब चाहिँ भएको सम्पत्ति 3 भाग लाउन पर्यो। बहिनीको बिहा भयो, बहिनी घर गइहाली, उसलाई सम्पत्ति दिन परेन के रे। तिमीहरू दुई भाइलाई र बाला मलाई भयो 3 भाग लाउने, जति पर्छ पर्छ। तिमीहरूले आफ्नो सम्पत्ति गर्ने खाने, आफ्ना स्वास्नी छोराछोरी पाल्ने। हामी बुढाबुढीले त यसो अलिअलि आराम पनि त गर्न पर्यो के अरे। सधैँभरि बुढेसला काम गरेछ गरेछ, यिनैको खालि यिनैको पिर गरेछ सधैँ यस्तै। त्यही भएर भएको सम्पत्ति अंश लाम, त्यहाँबाट जे गर्ने हो आफ्ना स्वास्नीहरूसित सल्लाह गर्ने, जे काम गर्ने हो गर्ने गर।
फेरि एक्कासी के भयो तँलाई? सम्पत्ति त छोराहरूले पो माग्ने, उनीहरूले पो मलाई चाहियो यो गर्छु भन्ने, तँलाई किन छुट्याउनु पर्यो? यसरी मिलेर बसेको परिवारलाई त किन जहिले पनि कहिले बुहारीहरूले टोकिसकेछस्, कहिले मलाई टोकिसकेछस्, कहिले कसले टोकिसकेछस्, तेरो यो बानी कहिले जान्छ? म गरिरहेको छु आगराको कुरा, यो गर्छु गाग्राको कुरा, के गर्न खोज्या तैँले, के गर्न खोज्या?
ए बुवा छोडिदिनु के, आमाले भनेको कुरा सही त हो नि। बेलामा सम्पत्ति बाँडफाँड गरिदिएपछि सबैले आफ्नो गरेर खाने हुन्छ। अब मेरो कमाइ पनि छैन, कमसेकम सम्पत्ति बाँडफाँड भयो भने त्यही सम्पत्तिमा आफ्नो गरेर त खान्छु।
तपाईँ यत्तिकै रिसाउनुहुन्छ। ओह कान्छाले सही कुरो त गरौ के रे।
हो त नि कान्छा, अंश लिएपछि आफ्नो अंशमा काम गर्छन्, दुःख गर्ने हुन्, सुख गर्ने हुन्, जे गर्ने हुन् त्यही गरेर खान्छन्। अंश दिइसकेपछि त पक्कै पनि कान्छी बुहारी विदेश भन्ने कता जाँदिन होली नि, यहीँ बस्ली, आफ्नो सम्पत्ति गरेर खाली। ऊ जेठी बुहारीसित मिलेर बसेका खान् दुईटी भन्ने गाउँलाई पनि राम्रो हुन्छ, त्यही भएर त दिन खोज्या हो नि। हामी छँदै दिएपछि यिनीहरूले आफ्नो सम्पत्ति सम्हालेर बस्छन् नि, हाम्रा सेखापछि लडाइँ गर्छन्, गाउँले झन् हँसाउँछन्। त्यही भएर तपाईँले फेरि खालि मलाई मात्र दोष दिनुहुन्छ के?
अब सम्पत्ति बाँडफाँडै गर्ने हो भने हामी सबै परिवार बस्नु पर्यो, बुहारीहरूलाई पनि राख्नु पर्यो। अनि जेठा, तेरो के विचार छ? सम्पत्ति बाँड्ने भन्ने कुरा भयो त यहाँ। तिमीहरूलाई थाहा छ तल्लो गाउँको कुरा? अस्ति बहिनीको बिहामा गोठे बुढाका म ऋण लिन जाँदाखेरि गोठे बुढाले एउटा कुरा भने सुन्दा म त छानोबाट खसे जस्तो भएँ। उहाँ साइलाको बुहारीलाई उहाँ सम्पत्ति विदेश जान पर्यो भनेर लेखिदिएको रे। सम्पत्ति लेखिदिएपछि त बुहारी कहाँ विदेश जानु? सम्पत्ति त मलाई उसको नाममा राखिदिएपछि त अब मलाई छोडपत्र चाहियो भनेर न्यु खोजेर बसेको छ रे। फेरि हाम्रो घरमा पनि त्यस्तै घटना होला, अलिकति विचार गर है, मैले भनिदिएको छु। फेरि मैले भनेको कुरा त तिमीहरूले के सुन्लौ र कानमा तेल हालेर बस्छौ।
ए अहिले आएर त फल्नाका बुहारीले यसो गरे, फल्नाका बुहारीले यसो गरे, यस्तो गर्न सक्छन् पो भन्नुहुन्छ त। अब आएर तपाईँलाई अनि बुहारीको विश्वास लाग्न छोडो। म के सुन्दैछु यस्तो? तपाईँका त साह्रै प्यारा बुहारी हुन् त, खालि बुढीलाई यस्तो यस्तो भन्ने बुहारीहरूलाई काखी च्याप्नुहुन्थ्यो, आज आएर त यस्तो कुरा गर्नुभयो। तपाईँका प्यारा बुहारीहरूले माथि बसेर त्यही एउटी नन्दको कुरा काट्या काटी छन्, यहाँ आउँदा तिन बाउ छोराको यो हालत छ, अनि म पो के भन्ने त?
ए आमा पनि छोडिदिनु यस्ता कुरा, कसले के भन्यो के भन्यो भनेर भन्नुपर्छ। अहिले हामी तिन बाउछोरा के के सल्लाह गरिरहेको बेलामा आएर सम्पत्ति बाँडफाँड गरौँ पो भन्नुहुन्छ। किन के भयो र? माथि बुहारीसँग फेरि झगडा भयो के हो?
आमा, के हजुरले माथि गएर बुहारीहरूसँग झगडा गर्नु भएन नि? यो सम्पत्ति बाँडफाँड हुने बेला झैझगडा गर्नु हुँदैन है आमा, राम्रो हुँदैन। सम्पत्ति भनेको कुरा त मजाले बसेर आनन्दले बाँडफाँड पो गर्ने हो त। बहिनीको पनि भर्खर बिहे भएको छ, हामी दुई भाइले पनि बिहे गरिसकेका छौँ। अब त हजुरहरू मजाले आनन्दले खुसी भएर बस्ने पो हो त।
यस्तै तालले पाइन्छ सुख। घर परिवार मिलेर राम्रो कुरा गरेर नयाँ नयाँ कुरा गरौँ, राम्रो काम गरौँ भन्नु कता कता सम्पत्ति बाँडौँ भन्छ। यस्तो तालले बुढेसकालमा सुख पाइएला त?
ल पाइएला त, गर्न किन पर्या र? पाइन्छ नि सुख। के यिनीहरूसँग बसेर हामीले सुख पाइन्छ त? छोरो भन्यो, बुहारी भन्यो, नाति नातिना भन्यो, सधैँको दुःख सधैँको दुःख। म त सक्दिनँ है बुढा। जे सम्पत्ति छ छोरा बुहारीका नाममा गरिदेऊ, अनि तिमी र म मिलेर आनन्दले यति पका खुत्रुक्क खाओ सुतो, आनन्दले बस्ने हो। ल अब तिमीहरूले जे कुरा गर्ने गर, यो चाहिँ गर्नै पर्छ है बुढा। म त गएर घुत्रुक्कै सुत्छु, थाकेकै छु।
भाइ, आमाले रिसको तालमा जे भने पनि हामी चाहिँ छुटिनु हुँदैन है। अब भाइ भाइ मिलेर बुढेसकालमा बाबुआमाको सेवा गर्नुपर्छ।
होइन के को सेवा गर्ने र? अब बाले आमाको सेवा गर्ने, आमाले बाको सेवा गर्ने, हामीले त आफ्नो बुढीको सेवा गर्ने हो। यदि बुढीको सेवा नगर्ने भने बुढाबुढी भएको, श्रीमान श्रीमती भएको के अर्थ रह्यो त? हेर्नै परे पनि छुट्टिएर पनि त अलिअलि हेर्न सकिहाल्छ नि, तर मेन प्राइभेट भनेको आफ्नो श्रीमतीलाई दिनुपर्छ क्या दाइ, यति कुरा बुझिराख।
तँलाई जोइ टिग्रे, बाबुआमाभन्दा ठुलो बुढी भयो तेरो।
सुनिस् कुरा, सुनिस्? तैँले मलाई जन्माएको कि मैले तँलाई जन्माएको? कुरा गर्छ जहिले पनि टेढो टेढो। हेर त, आमा त्यस्तै, छोरो त्यस्तै, यो घरमा त कहिले शान्ति भयो नि भएन।
तिमी बाउसरा त राम्रो कुरा गरे नि कहाँ रहन मान्थ्यौ त?
बुढो, के भयो तपाईँलाई? किन यसरी रिसाएर घरमा ओरा र दोहोरा गरिराख्नु भएको छ? छोराले भर्खर बिहे गरेको छ, कि तपाईँलाई बुहारी मन परेन?
छोरोको बिहे भयो, त्यसमा मलाई कुनै गुनासो छैन। फेरि बुहारी पनि मलाई चित्त नबुझेको होइन। तैँले जानी जानिकन बिहे हुनुभन्दा अगाडि अलक्षिण लगाइ छैन।
होइन, तपाईँ के भन्दै हुनुहुन्छ हँ बुढो? मैले जानी जानी आफ्नै छोराको जिन्दगीमाथि कसरी खेलवाड गर्न सक्छु र हँ?
बुझी बुझिकन बुझ पचाएर कुरा नगर। हाम्रो छोराको बिहेको कुरा त्यो हाम्रो नाक काटेर इज्जत फालेर जाने छोरीलाई किन भनिस्? छोराको बिहे भन्न पुगेको थिएँ त्यहाँ।
हाम्री छोरी बिहे भाड्न पुगेकी थिए रे। होइन, तपाईँ यो के भन्दै हुनुहुन्छ हँ? कहाँबाट आइपुग्यो त त्यहाँ?
म सिधा छु भनेर मलाई ढाँट्ने कोसिस नगर। तैँले फोन गरेर बोलाएको भनेर त्यसले भनेकी। आमाले मलाई फोन गरेर बोलाएको, भाइको बिहे छ भनेर त्यो बिहेमा गएकी थिए, यहीँ आउन खोजेकी थिए। अझ मैले त्यसलाई कस्तो बहाना बनाएर बाटैबाट पठाइदिएँ।
बिचरा मेरी छोरी भाइको माया लागेर भाइको बिहे भएको ठाउँसम्म पुगिछ। उसको पनि त मनै हो, भाइको बिहे हेर्न मन थियो होला। अब हामीले बोलाएनौँ भाइको बिहेमा, अनि किन बाटैबाट फर्काएर पठाउनु भयो त? घर लिएर आउनु पर्दैन?
यो सबै कुरा छोड, जात मिल्ने कुल घरानको केटासँग गएकी भए जेठी छोरी झ्याइँ झ्याइँ बाजा बजाएर बिहे गरिदिने रहर मेरो थिएन र? अब मलाई मतलब छैन त्यसको मलाई कुरै नसुनाए।
के गर्ने, पराई घरका छोरी हाम्रो घरमा आउँछन्, हाम्रा घरका छोरी पराई घर जान्छन्। भाग्य भन्ने कुरा भावीले जन्मिँदै फरक फरक लेखिदिन्छ भन्ने कुरो होइन। यो मेरो बुढोले किन नबुझ्नु भएको होला हँ?
बहिनी, यी सासु आमालाई के गरेर सुधार्नु? झन् पछि झन् टाउकोमा चढ्दै जानुभएको छ। सानोतिनो गल्ती त मानेर सुध्रिए नि हुन्थ्यो नि।
यो सासु आमालाई केही गरे पनि सुधार्न सकिँदैन दिदी। अब नन्द बहिनीले बिहा गरेर जानुभयो, झन् पागल जस्तो हुनुभएको छ, दिमागले काम गर्नै छोडिसक्यो आमाको।
बरु बहिनी पागलै भएर हिँडे पनि पागल थाना लगेर राख्न हुन्थ्यो। न घरमा बुहारीहरूसँग मिल्नु छ, न छोरासँग मिल्नुहुन्छ, न बुवासँगै मिल्नुहुन्छ। यो कोहीसँग नमिल्ने सासूसँग चाहिँ के गरेर घर गरेर खानु र?
अब सधैँभरि यसरी मिलेर बस्न त कहाँ सकिन्छ दिदी। अब आमाले पनि आफ्नो छोरीले बिहे गरेर पराई घर पठाउनु भएको छ, नानीबाट पनि केही न केही त पक्कै सिक्नुहुन्छ होला नि। नानीले पनि आफ्नो घरमा त पक्कै माया गरेर राख्दैन सधैँभरि त। नानीले हामीलाई फोन नगरे पनि हामीले फोन गरेर बुझ्नुपर्छ।
अब नानीसँग पनि फोन गरेर के सोध्नु छ र? आमाको भनाइअनुसार, नानीको जानुभन्दा अगाडिको कुरा अनुसार राम्रै घरमा पर्नुभएको होला नि, सुख सहेलमै बस्नु भएको छ होला। नानीको सासूले धेरै नै माया गर्नुहुन्छ होला, हाम्रो जस्तो त नपरेको होला नि।
ठिकै छ दिदी, नानीको घरबार जे जस्तो भए पनि हामीलाई त खुसी भए पुग्छ। नानीले पक्कै पनि फोन गर्नु भएको होला र त अघि आमा आएर च्याठिएर जानुभयो।
त्यही त होला नि, नानीले फोन गर्नुभएको भएर त आएर पाएर हामीसँग आएर च्याठिनु भएको। अब हामी पनि कोठामा कति बसिराख्नु? अब सासु आमाको बानी त्यस्तै हो, बानी नै यस्तै छ भनेर मन सम्हालेर घर गरेर खानुपर्छ। राज पनि कता जानुभयो?
कहाँ त्यस्तो भनेर हुन्छ दिदी? यो सासु आमाले यस्तै छोड्ने हो भने चुप्प लागेर बस्ने हो भने त झन् उम्लिन थाल्नुहुन्छ। अब यो सासु आमाको चुरीफुरी कसरी झार्नुपर्छ मलाई राम्रोसँग थाहा छ।
भयो, यी सबै कुरा छोडिदियो, आमासँग मुख फैलाउनु हुँदैन। जा मेरो गएर काम गर।
काम नगरेर यहाँ के कुरा काटेर बसेको? ऋतु, तिमीसँग एउटा सल्लाह गर्नु छ, आऊ त। आउनु भनेको।
होइन ए बुढा, किन यहाँ यसरी झोक्रे आएर बस्न छ त? हुन त छोरीको बिहा भर्खरै भएको, पराई घर गइछ, कसो गरी होली के गरी होली भनेर पिर पर्यो होला होइन?
होइन होइन, मलाई केही पिर परेको छैन। छोरीको जात हो, एक दिन बिहे गरेर पराई घर जानै पर्छ। मलाई त पिर परेको कारण छ नि अर्कै छ।
के रे के रे, अर्कै पिर छ रे? होइन, कस्तो अर्कै पिर हो? अहिले पिर भनेको हामीलाई त्यही छोरीको भर्खर बिहा भएछ, अर्का घर गइछ, कस्तो घर परो के गरे कि होली भन्ने पिर हो। अरू पिर त के छ र?
न अब छोराहरूको बिहा गर्न छ, अर्को छोरो छ भन्न छ, न अर्की छोरी छ बिहा गर्न भन्न छ, न केही छ, न बुढी छैन भन्नलाई म छँदैछु, बुढो तपाईँ हुनुहुन्छ, के को पिर हो अर्को?
कस्तो कुरा गर्छ भने पिर पर्यो भनेर सबैले देखाउन मिल्छ र? पिर परे पनि त्यो देखाउने कुरा चाहिँ होइन। तँ पो पिर पर्यो भनेर रोएर पिर पिर मलाई देखाउँछस् त, मेरो टाउको खान्छस्। म त लौनी मान्छे पो त हो। तिमीहरू जस्तो आँखामा आँसु झारेर सबैलाई भन्दै हिँड्ने जात परिनँ म। जस्तो सुकै पिर परे पनि मुटुभित्र राखेर कसैलाई नभनिकन बस्ने जात नै लौनी मान्छे हो। हो, मलाई त्यही पिर परेको छ।
ओहो नि, कोही नभएको पिर तिमीलाई मात्र पर्दो रहेछ है। म त यो घरकी मान्छे जो होइन, मलाई त केही पिर पर्दैन, घर जे हुने होस् हाँस्दै हिँड्छु है। होइन, म रुँदै हिँडेको, मैले गाउँमा भन्दै हिँडेको तिमीलाई त्यत्रो डाला भए तिमी पनि हिँड न, रुँदै चिच्याउँदै मलाई बुढीले गाली गरी मेरो टाउको खाई कपाल खाई भन्दै। अनि नभएका रिस देखाउँछन् मलाई। झन् राम्ररी के भयो बुढा किन झोक्रेर बस्न छ भन्दा त टाउको खाइस अरे।
तिमी मेरो यो टाउको खाने काम नगर भने बरु जिउँदै खाइदेऊ मलाई। मान्छेलाई कति पिर परिरहेछ, तिमी चाहिँ भन्छौ गाउँभरि रुँदै हिँड। पिर परे कसरी देखाउने कुरा हो र? पिर परेछ भनेर मैले तिमीलाई नभने कसलाई भने भन त? झन् तिमी पिरमाथि पिर थप्न आउँछौ मलाई।
मलाई टाउको खान आई टाउको खान नभन्नुहोस् के बुढा, तपाईँ झोक्रेर बसेको देखेर सोध्न आइथ्यो, छोराहरूलाई लाखा पाखा लाउन पर्यो भनेर कुरा गरेको थिएँ नि, के सल्लाह गर्न हो त, के सोचो त तपाईँका मनले? हेर्नुहोस् बुढा, यसरी सधैँ छोरा बुहारी सँगै राखे त सधैँ झोक्रेर बस्नुपर्छ। यिनी छोरा बुहारीलाई समयमै लाखा पाखा लगाइयो भने हामीलाई पिर पनि पर्दैन। नभए त तिनले सधैँ यस्तो यस्तो भन्छन्, पिर परेछ बसेको छ।
सधैँ यस्तै पिर नपर्ला भन्न सकिँदैन। अनि गोमा दिदी, मलाई हजुरले यहाँ किन बोलाउनु भएको?
हेर न आशा, मलाई त्यहाँ तल वडा अध्यक्ष कहाँ जान थियो, यति कुरा गरेर आऊ भनेको जानै भएन। यसो त्यहाँ पुगेर तिमीले कुरा गरिदिन्थ्यौ कि भनेर बोलाएकी नि।
ओहो गोमा दिदी, वडा कार्यालय जाने रे? होइन, म फेरि वडा कार्यालय किन जाने त? यत्तिकै सानोतिनो काम लिएर त कोही पनि मान्छे वडा कार्यालय जाँदैन। फेरि हजुरको घरमा दुईदुईटा छोरा दुईदुईटा बुहारी छन् त, अनि मलाई नै किन त्यहाँ पठाउन लाग्नु भएको? कुरा के हो भन्नुहोस् त।
त्यही त आशा नानी, किन जानु पर्यो वडा कार्यालयमा भन त? होइन, मलाई भने पनि हुन्न र, म गइदिइहाल्छु नि। के त्यस्तो काम हो भने होइन? अनि त्यसै किन झोक्राएर बस्या पनि उनीले भन्छन्। हेर न, मलाई त यिनले टाउकै खान्छन् भने।
आशा, तिमी वडा कार्यालय गए पनि वडा अध्यक्षको घरमै गएर भए पनि यसो त्यहाँ माथि गोमा दिदीसित भेट्नुहोस् अरे तपाईँले भनेर भनिदेऊ। त्यति भन्दै हुन्छ के, अरू सबै कुरा त मैले गर्छु के रे। हाम्रा घरका मान्छे त तिमीलाई थाहा त छ नि, यसै च्याउ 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 कराउने हुन्, केही गर भनेर मान्ने होइनन्। एउटा जरुरी काम छ के मसँग वडा अध्यक्षलाई भन्नुपर्ने।
हुन्छ नि त गोमा दिदी, हजुर जान भ्याउनु भएन भने मेरो पनि खासै फुर्सद त थिएन, त्यही पनि गइदिउँला। भनेपछि वडा अध्यक्षलाई नै भेट्नु पर्ने भयो होइन त?
आमा, किन आशा भाउजूले वडा कार्यालय पठाउने कुरा गर्दै हुनुहुन्छ? यदि हामीलाई छुट्याउने नै भए घरमा बुवा हुनुहुन्छ, जान्ने बुझ्ने बुवा हुँदा हुँदै किन बाहिरको मान्छे ल्याएर छुट्याउनु पर्यो हामीलाई?
त्यस्तो कुरा होइन के छोरा, के तिमीहरूलाई छुट्याउनकै लागि वडा कार्यालय र वडा अध्यक्ष बोलाउन भनेर भन्छु र मैले? अरू केही काम पनि त हुन सक्छ नि, मेरो व्यक्तिगत काम हो।
नाना थरी कुराहरू मलाई केही पनि थाहा छैन आमा। यस्ता राजनीतिक दलका मान्छे बोलाएर मलाई छुट्याउनु पर्दैन। बुवाले खुसीले जति सम्पत्ति दियो भने म त्यसैमा खुसी हुनेछु।
गोमा दिदी, मलाई हजुरले खालि जतिखेर नि चाहिने नचाहिने कुरामा बोलाउनुहुन्छ अनि मलाई घानमा पार्नुहुन्छ कि? भो म त गएँ, यस्ता नचाहिने कुरा सुन्दिनँ।
आशा दिदी, के कुरा हुँदै थियो यहाँ? किन फर्किहाल्नु भयो त?
तिम्रो सासूको त के कुरा गर्नु र भने, मान्छेको कुन मोड हुन्छ, कुन कुरा सोचेर हिँडेको हुन्छ, चाहिने नचाहिने हावादारी कुरा गर्छिन् के।
चाहिने कुरा एउटै गर्न जानेको होइन, त्यही भएर झ्याउ लाएर म त फर्केकी।
दिदी, मेरो सासु आमाको त कुरा गरी साध्य छैन, जहिले यस्तै हो, जहिले यस्तै यस्तै चाहिँदो नचाहिँदो कुरा सुनाउनुहुन्छ। मलाई त बिहानदेखि यति रिस उठेको छ, सासु आमाको मुख हेर्नै मन छैन। आज त मुखभरिको जवाब फर्काएरै छोड्छु।
आ ऋतु, छोडिदेऊ यिनी कुरा, सासूको जात सबैको त्यस्तै हो के। तिमीले पो मेरो घरको देखेको छैनौ, मेरो घरको सासू पनि त्यस्तै हो। सासूको जातले जात जनाइहाल्छ, अनि बुहारीलाई त अलिकति अन्डरमा राखौँ भन्ने सोचिहाल्छ के। के गर्नु, कुनै कुनै कुरा त अलिकति सहनशील भएर नर्मस भएर पनि जित्न सकिन्छ क्या। सासू सासू नै हो, बुहारी सासू हुन सक्ने होइन क्या रे। तिमीलाई पनि कति सम्झाउनु र, त्यसरी मुखमुखै नलाग, बरु मलिन भएर तिमीलाई जित्ने कोसिस गर न। फेरि तिमीले पनि त्यसरी मुख चलाउँदा यो पनि यस्तै त रहेछ नि भनेर हेला गर्न थाल्लिन् के त्यो गोमा दिदीले।
त्यस्तो होइन कि दिदी, बुहारी हो भनेर अन्डरमा राख्नु हुँदैन। भोलि पर्सि मेरो बालबच्चा होला, मेरो पनि बुहारी होला। आमाले गरेको जस्तै व्यवहार म सासु भएपछि गर्नु भएन नि। आज पनि आमाले के के कुरा गर्दै थिइन्, अब छुट्टिएर बस, एक्लै एक्लै बस भन्नुहुन्थ्यो। जानेको छु आज मैले आमालाई।
ल ल हुन्छ ऋतु, तिम्रो घरको कुरा हामी आएर बोल्ने कुरो पनि भएन, कसरी हुन्छ घरमा कुरो मिलाउ के, घर लथालिङ्ग होला। तिमी पनि कान्छी बुहारी हौ के रे, अधिकार त छ नि, चाहिने कुरा गर, नचाहिने कुरा नगर। बुहारी भएर बुहारीकै ठाउँमा बस। अघि बोला थिइन् एकछिन आएको, काम अराउन पो रहेछ कि मलाई। मेरो पनि आफ्नै काम हुन्छ, आफ्नै काममा हिँडेकी मान्छेलाई काम अराइथिन्, मैले त भ्याउँदिनँ भनेर हिँडेकी। म जान्छु है।
ठुलो बिल्डिङवाला घर छ, हामी त धनी छौँ, सुखै सुख हुन्छ भनेर मक्ख परेकी थिएँ। तर होइन रहेछ, हाम्रो त घर वरपर पनि घरहरू मात्र छ भनेर त यिनीहरूले गफ पो लाएका रहेछन्। घर त हेर त यत्रो यत्रो सानो छुप्री पो छ त।
बुहारी, के भयो तिमीलाई? बाहिर आएर टोलारो बसेकी छौ त, के तिमीलाई हाम्रो गाउँ मन परेन?
त्यस्तो होइन आमा, अब नयाँ गाउँ नयाँ घर नयाँ बस्तीमा आउँदा अलिकति फरक त भइ नै हाल्छ आमा। अनि आमा, म त अलि ढिला उठेँ, मलाई त बरु हजुरको डर पो लागेको छ, बुहारी ढिला उठी भनेर कराउनुहुन्छ कि भनेर।
होइन बुहारी होइन, म त्यस्तो नबुझ्ने सासु होइन नि। हिजो त्यति राति आएका थियौ, थकै लाग्यो होला भनेर सुतिराख भनेर म सबै काम आफै गरेकी। डराउनु पर्दैन, म पनि तिम्रो आमा जस्तै हो नि बुहारी।
हो आमा, हजुर धेरै बुझ्ने हुनुहुन्छ, हजुर बुझ्ने हुनुहुन्छ, अनि हजुरको छोरा पनि धेरै बुझ्ने हुनुहुन्छ, अनि यहाँ सबैजना बुझ्ने हुनुहुन्छ र त म सजिलै गरी यो घर गरी खान्छु भनेर आएको।
हो बुहारी, छोरी मान्छे भएर पराई घर गएपछि यत्तिको घर गरेर खान्छु भनेर आँट गर्नु एकदमै राम्रो हो। म यो डोको उता राखेर आउँछु, तिमी बस्दै गर है।
हेर न, बिहान जुरुक्क उठेर दैलो कुचो गर्ने, ऐनो लिप्ने गर्ने साटा अहिले खाना खाएर दिउँसो मण्डल घाम लागेका बेला लिपिछस् तैँले। अनि खै त नि तेरी त बहिनी बनाउँदी, देउरानी बनाउँदी हो कि बहिनी बनाउँदी, कता गई?
भर्खर फुर्सद भयो, त्यही भएर लिप्न लाग्थेँ आमा। तपाईँलाई फेरि किन चाहियो र देउरानी? बाहिरतिर गएकी छ कि माथि कोठामा बसेकी होली?
ए खै हाम्रा पाला त यसो देउरानीले दैलो कुचो गर्ने, जेठानीले चुलो भान्सा गर्ने चलन थियो के रे। अचाल के हो तँ त पहिल्यै आएर लिपिस कि लिपिनस् तैँलाई जो थाहा होला। अब त तँ देउरानीलाई आएर लिप तिमीले, यहाँ फोहोरो भयो बढार्ने लिप्ने त तिम्रो काम हो नि भनेर अराउने तैँले जो, मैले त के भन्नु र।
भइहाल्यो नि त आमा, जसले लिपे पनि लिप्ने नै त हो नि। म पनि बुहारी नै हुँ के अरे। अनि देउरानीलाई किन खोज्नु भएको? अनि यहाँ के कामले आउनुभयो?
म यहाँ त्यत्तिकै आएकी होइन के, काम परेर आएकिम। बिहानैदेखि एउटै कुरा भनिराखिछु, खालि पहिला पहिला छुट्टिम छुट्टिम भनेर तिमीहरूले आफै भन्थ्यौ के रे।
आज त मैले आफै यिनीहरूलाई छुट्याइदियो, अनि जता जता गर्छन् जे जे गर्छन् आफ्ना आफ्ना गरेर खान्छन् भनेको छु। अब त्यही गर्न पर्छ बुहारी। तिमीहरूलाई जता जता अंश पर्छ आफ्ना आफ्ना सम्पत्ति सम्हाल्ने, छुट्टिने, लिप्ने भए पनि लिप्ने, नलिप्ने भए पनि नलिप्ने, सुत्ने भए पनि सुत्ने, जे गर्ने गर। म बुढीलाई दङ लाए जस्तो हुन्छ र? त्यही भएर मैले त अंश लगाइदिउँ बुढा भनेर कुरा गरेको छु। सबै परिवार एकै ठाउँ बसेर कुरा गर्न पर्यो।
यस्तो कुरा हामीसँग भन्दा पनि तपाईँको छोराहरूसँग बुवासँग गर्नु न आमा, हामीले भनेर के नै हुन्छ र? फेरि तपाईँले आफैले छुट्टिएर बस भन्नुहुन्छ भने मेरो भन्नु केही छैन, हामी छुट्टिँदै बसौँला नि त।
हो, तँ त खुसी त हुन्छेस् कर, के छ र काम? केही पनि छैन। न छोराछोरी हेर्न पर्यो भन्न छ, न बुढाबुढी स्याहार्न पर्यो भन्न छ, केही न केही। आफ्ना लोग्ने सास्नीले मिठो मिठो खाओ, आएस आराम गर, के के भन्छन् त्यहाँबाट फोन चलाऊ, आमासित कुरा गर, त्यही गरेर बस्ने त होलिस् के र। भन् तेरा पहिला बोलाएर लौ आमाले छुट्टी नभन्न ख छुट्टी मामी भनेर बिहान गएर यसो कुरा गरे कि कुरै सुनेन के र तेरा पहिले। भन् तैँले फका तेरा पहिला, म त गएँ।
ओहो गणबहादुर दाई, अघि मलाई गोमा दिदीले वडा कार्यालय गइदेऊ न त आशा भन्नुभएको थियो, मैले त कामै कामले जानै भ्याएकी छैन। हजुर आफै जान लाग्नु भएको कि के हो त गणबहादुर दाई?
कहाँ जानु, त्यो बौलाको कुरै छोडिदेऊ। त्यसको कुरा सुन्यो भने त दिउँसै तारा खस्छ आकाशबाट। मलाई घरको कत्रो व्यवहार मिलाउनु पर्छ। म कहाँ वडा कार्यालय गइरहन्छु भन त? घरको व्यवहारले मलाई च्यापेर दुई दुईवटा छोराहरू त्यसै घरमा हल्लिएर बसेका छन्। मलाई कत्रो पिर छ। ऊ भने कहिले तिमीलाई भन्छे, कहिले कसलाई भन्छे, जसलाई दिएको त्यसलाई नै एकवटा समस्या भनेर घरको बेइज्जत गराएर हैरान पारिसक्यो।
त्यही त नि भने दाई, हजुरको बुढीको नि खै के बानी हो, कहिले के भन्नुहुन्छ कहिले के भन्नुहुन्छ। अब उहाँको कुरा सुन्दाखेरि हो जस्तै लाग्छ, बुहारीको कुरा सुन्दा पनि हो कि जस्तो लाग्छ। बुहारीको कुरा नि सुन्नै पर्यो, सासूको कुरा नि सुन्नै पर्यो। हामी त गाउँले नै पर्यौँ। अब हजुरहरूको घरको विषयमा धेरै बोलिरहनु पनि हामीलाई अधिकार छैन क्यारे। हजुरहरूको घरमा पनि के हो के हो, कहिले पनि मिल्ती हुँदैन। कारण चाहिँ के रहेछ दाइ त्यस्तो?
खै के कारणले नानी कुरै बुझ्न सकेको छैन, कहिले खुसी भएको देखेको छैन। म त आफ्नो मनको कुरा मनमै लिइराख्छु, कसैले भन्दिनँ। भन्यो भने नि के गर्नु, गाउँभरि हल्ला हुन्छ, फेरि आफ्नै कुरा सबैले थाहा पाउँदाखेरि नमजा हुन्छ। त्यसकारण तै चुप मै चुप छु नानी। म त
हो गणबहादुर दाई, हजुरले भनेको कुरा एकदमै ठिक हो। के गर्नु, छोरी मान्छे त रोएर पिर पोख्छन्, छोरा मान्छे त मनमनमै गुनेर राख्नुपर्छ। के गर्ने त, अब घरको समस्या घरमै मिलाउनु पर्ने हो। अनि सुन्नु त, अघि गोमा दिदीले वडा कार्यालयमा गएर केही कुरा भनिदेऊ त भन्नुहुन्थ्यो, होइन त्यस्तो के कुरा रहेछ र? सासु बुहारीको फेरि झगडा पर्यो कि के हो त दाइ?
मान्छे बुढो भयो भने निउ खोज्छ, गाईबस्तु बुढो भयो भने भिर खोज्छ। होइन, मेरो बुढीलाई हुन लागेको चाहिँ के छ ल भन त? मिलेर बसेको घरमा कहिले छोरालाई भिन्न राखिदिन्छु भनेको छ, कहिले बुहारीसँग झगडा गरेको छ, कहिले छोरीकोसँग झगडा गरेको छ, कहिले मैसँग झगडा गरेको छ। घरको कुरालाई मिलाउन पर्ने ठाउँमा यिनलाई भएको चाहिँ के छ? म त कहिलेकाहीँ दिमागको जस्तो मानसिक हस्पिटल लैजाउँ कि जस्तो लाग्छ मलाई त। रोउँ भने पनि हाँसौँ भने त्यही बुढी छ। अब छोराछोरी भिन्न बस्यो भने यो बुढीले के गर्न खोजेको बुढेसकालमा भन त ल।
ए कुरा त यस्तो पो रहेछ दाइ। हजुरहरूले दुईटा छोरा एउटा छोरी जन्माउनु भयो, दुईटा छोराको बिहा गरेर बुहारी पनि ल्याउनु भयो, अहिले कान्छी छोरीको पनि बिहा गरेर पठाउनु भयो। हजुरहरूले जन्माउन, हुर्काउन, बढाउन, पढाउन कति खर्च लाउनु भयो होला, कति रगत पसिना बगाउनु भयो होला। अहिले ठुला ठुला होलान्, बुहारी ल्याउला, हाम्रो सहारा होला, बुढेसकालमा हामीलाई तातो पानी तताएर देला भन्ने बेलामा कहाँ तपाईँहरू छुट्टिने कुरा गर्नुभएको त?
धेरै छोरा छैनन्, दुईटा छोरालाई पनि छुट्याएर के गर्नु छ र? छोरी त पराई घर गइहाली, कहिले कहिले माइत आउने न हो। अब दुईटा छोरासँग नि छुटेर बस्नुभयो भने त गोमा दिदीले साह्रै दुःख पाउनुहुन्छ। हेर्नुहोस् त, गोमा दिदीको पनि बुद्धि रहेनछ। घरको आमा भएर यस्तो सानो बुद्धि गर्नु भनेको त नराम्रो कुरा हो नि। अब छोराहरू त तपाईँहरूको बुढेसकालको सहारा हो। अर्काको छोरीले जे जस्तो गरे पनि आफ्नो छोरा साथमा भए जस्तो कहाँ हुन्छ र?
तिम्रा सासू ससुरा, तिम्रो लोग्नी त कति भाग्यमानी होलान् तिमी जस्तो बुहारी पाएर।
समस्याको समाधान आफ्नो घरभित्रै छ। हजुरले यसरी मन बिगारेर घरै छोडेर हिँड्नुभयो भने बालबच्चाले दुःख पाउँदैनन्? के होला छोरा बुहारी ती गोमा दिदीको स्थिति? हजुरले यसरी साह्रै मन नबिगार्नुहोस्। हजुर त छोरा मान्छे पो हो त, कहाँ छोरी मान्छे जस्तो मन बनाउनु भएको त? हिँड्नुहोस्, अघि मैले वडा कार्यालयमा जान भ्याइन भनेर गोमा दिदीसँग कुरा पनि गर्नु थियो। हिँड्नुहोस्, सँगै जाम अनि केही कुरा गरौँला।
अस्मिता, आमाले के भन्नुभयो र तँलाई? अघि भित्र चुलामा बोले जस्तो लागेको थियो।
आमाले त के के भन्नुहुन्छ भन्नुहुन्छ राज, केही कुरा बुझिसक्नु नै छैन। भर्खर त नानीको बिहे गरेर पठाएको छ, पहिला हामी छुट्टिन्छौँ भन्दाखेरि पनि दिनु भएन, अहिले आएर छुट्टिएर बस भन्नुहुन्छ। एक्कासी यसरी मन परिवर्तन किन गर्नुभएको हो खै?
भन्न दे भन्न दे, बहिनी बिहे गरेर गएको तनावले आमाले त्यस्तो भन्नुभयो। अब आमाले भन्ने बित्तिकै छुट्टिएर बस्ने कुरो त भएन क्यारे।
आफ्नो छोरी अर्काको घर जाँदा त त्यति पिर पर्ने रहेछ त। मेरो बा आमालाई पनि त तपाईँको आमालाई जस्तै पिर परेको होला नि। यो कुरा चाहिँ किन बुझ्नुहुन्न आमाले?
भइगयो भइगयो, छोड्दे। बिहान बिहानदेखि भाइले पनि टेढा टेढा कुरा गरिरहेको छ। अब त घरकी जेठीबाटी होस्, म पनि घरको जेठो बाटो। अब हामीले नै यस्तो कुरा गर्न थाल्यो भनेपछि घर लथालिङ्ग हुन्छ। आमाले जे जे भन्नुहुन्छ भन्न दे, चुप्प लगाएर बस्नुपर्छ।
टेढा टेढा कुरा बाबुले मात्रै कहाँ हो र राज, देउरानीले पनि गरिरहेकी छ नि। अनि तपाईँको आमालाई त पहिला खुब मनपर्थ्यो देउरानी, बुहारी भनेको त देउरानी जस्तो हुनुपर्ने रहेछ। सवालको जवाफ उति नै बेला फर्काउने। म पो सोझी थिएँ र आमाले जति भन्दा पनि सहेर बसेकी छु त। मलाई लाग्छ बाबु र देउरानी अब छिटै छुट्टिएर बस्छन् होला।
भइगयो त, छोड्दैन। अब आमाले भनेर भाइ छुट्टिन मान्छ भने छुट्टिँदै। मलाई चाहिँ अचम्म लागिरहेको छ। पहिला चाहिँ हामी छुट्टिन्छौँ भन्दाखेरि आमाले मान्नु भएन, अहिले एक्कासी छुट्टिएर बस भन्नुहुन्छ। किन किन भन्नुभएको यस्तो?
अब सधैँभरि खै किन किन भनेर जिन्दगी चल्दैन राज। अब कमल बाबुहरू छुट्टिएर बस्नुहुन्छ भने हामी मात्रै किन सोझो हुनु? आमाले पनि मनैदेखि छुट्याइदिन मन गर्नुभएको हो भने हामी पनि छुट्टिएर बसौँ न।
छुट्टिने त हो अस्मिता, अब बुढा भएका बाबुआमालाई छोडेर कसरी छुट्टिनु? हामी सानो हुने बेलामा पाले ताले हुर्काए, यत्रो बनाए। अब हामीले उनीहरूलाई सहारा दिने उमेरमा हामी नै छुट्ट्यौँ भनेपछि उनीहरूलाई कसले हेर्छ? त्यही भएर मलाई त छुट्टिन मनै छैन।
तपाईँको मन नभएर के गर्नु त राज? अनि हामी आफै छुट्टिन्छौँ भनेको पनि त होइन। आमाले आफैले छुट्ट्यौ भनेर भनिसकेपछि हामी यो घरमा बस्नु त्यति उचित पनि हुँदैन। त्यति भन्दा भन्दा फेरि हामी यही घरमा बसिराख्यौँ भने बा आमाबाट हेला हुने बाटो हो यो।
खै अस्मिता, अब के गर्ने गर्ने? कान्छोले छुट्टिएर बसौँ भने जस्तो कुरा गर्थ्यो, सबै कान्छोको काम हो कि जस्तो लागिरहेछ।
त्यही त, त्यही कमल बाबुको चालखेल हो र त अलि बाटो बन्नु भन्छु नि। सधैँ यस्तो सोझो भएर चल्दैन राज।
ठिक छ, आमाले जे बोल्नुहुन्छ बोल्न दे, म बाउसँग गएर सल्लाह गर्छु यो विषयमा। साँच्ची बाउ चाहिँ कता जानुभएछ? अघि त यतै हुनुहुन्थ्यो।
जतिखेर पनि देउरानी जेठानी टाँसेर बसेको छ, टाँसेर बसेको छ। होइन ऋतु, तिम्रो त्यहाँ बसेर के कुरा काटेर बसेको थियौ?
के कुरा काटेर बसेको देख्यौ र कमल? जहिले कुरा काटेर बसिस्, कुरा काटेर बसिस्, सासु आमा आएर नि त्यही भन्ने, तिमी आएर नि त्यही भन्ने। तिमी पनि आमा जस्तो नगर न।
मैले के गरेँ फेरि?
के गरेँ मैले अझै रे? सासु आमा पनि त्यस्तै छन्, तिमी पनि त्यस्तै। श्रीमानले यस्तो गर्छौ कहाँबाट मन रहन्छ अनि? एकछिन जेठानी देउरानी बसेर कुरा गर्न पनि नहुने है।
कुरा गर, मैले तिमीलाई कुरा नगर भनेको छैन। अब घर परिवारमा के सल्लाह भएको छ, आमासँग कस्तो सल्लाह भएको छ, के गर्ने भन्ने कुराको आफूले ख्याल गर्नुपर्छ के। जहिले कोठामा बसेको छ, नाना थरीका कुरा गरेको छ, त्यो गरेर हुन्छ र?
केही नाना थरीको कुरा गरेको छैनौँ हामीले। जेठानी देउरानी बसेको, सासु बुहारी बसेको मिलेको यो घरमा त कसैले देख्नै सक्दैनन्। अब सबैसँग रिसाएर राम्रोसँग नबोलेर हुन्छ र? घरमा सबै नमिलेपछि यताको मान्छे यतै उताको मान्छे उतै भएपछि घरमा के सरसल्लाह भइरहेको छ भन्ने कुरा मलाई कसरी थाहा हुन्छ त अनि?
भयो ऋतु, अब यसरी दुईजना बसेर चर्काचर्की नगरौँ। आमा र मेरो के सल्लाह भएको छ भनेपछि बहिनीको पनि बिहे भयो, अब हामी छुटेर बस्ने, छुटेर बसिसकेपछि त आफ्नो गर्ने, आफ्नो पकाउने, आफ्नो खाने, कसैको तनाव पनि त भोग्नु परेन नि त।
ए, खुब राम्रो सरसल्लाह भएछ। अब छुट्टिएर बसेर कसरी गर्ने, कसरी खाने, कसरी रमाउने केही पनि थाहा छैन। न त एक रुपियाँ कमाइ छ। अब घरमा भएको यति सम्पत्ति हो, त्यही पनि तिनजनाले भाग लगाउँदा कति नै पर्छ र? दुई चार पैसा कमाइ केही पनि छैन। दुई चार पैसा कमाइ नहुँदासम्म छुट्टिएर बस्ने आँट नगर तिमी पनि। यस्तै यस्तै कुरा गर्छौ र हो के? मलाई यो घरमा बस्न मन नलागेर म विदेश जान्छु भनेको।
ऋतु, विदेश जान्छु भन्न बित्तिकै कहाँ सजिलो छ र? हेर न, अहिले झन् देशको हालत यस्तो बिग्रेको छ। घरबाट बा आमासँग आशीर्वाद लिएर विदेश जान्छु भनेर गएका कति छोराछोरीहरू कति एयरपोर्टमा बिचली परेका छन्। उता विदेशमा पुगेकाहरू कसरी नेपाल फर्किने भनेर उतै तनावमा छन्। फेरि तिमीलाई थाहै छ नि, अहिले युरोप, अमेरिका अनि इजरायल के के भन्छ नि, त्यहाँनिर कस्तो युद्ध भइरहेको छ। त्यसैले ऋतु, मैले भनेको मान्छौ भने यो विदेश जाने कुरा छोडिदेऊ। अब तिमी जाँदाखेरिको ऋणको ब्याज पनि कति धेरै होला। के हामी जिन्दगीभरि त्यही ब्याज तिरेर बस्ने? त्यसपछिको जिन्दगी त हाम्रो निकै तनावमा हुन्छ नि।
थाहा छ मलाई, अमेरिका, इरान, इजरायलको आन्दोलनले खाडी मुलुकसम्म धेरै असर परेको छ। तर पनि के गर्ने, घरको परिस्थितिले हिँड्न बाध्य भइदो रहेछ।
हो, अमेरिका इरानमा युद्ध चलेको छ भनेर त तिमीलाई विदेश नजाऊ भनेको त। अब आमाले जे भन्नुहुन्छ त्यही मानेर बस, होइन भने तिमी यहाँबाट विदेश जान्छु भनेर काठमाडौँ जाने, त्यहाँ दुःख पाउने, सोचेको जस्तो भनेको जस्तो नहोला, अनि त्यही ऋण हामीले जिन्दगीभरि ब्याज तिरेर बस्ने।
ठिकै छ, यो कुरा छोडिदेऊ अब। बरु आमाले तिमीसँग के कुरा गर्नुभएको रहेछ, के सल्लाह गर्नुभएको रहेछ, म एकचोटि आमासँगै बुझेर आउँछु।
ऋतु, ऋतु यता सुन न। फेरि केही कुरा नसुनेर गइहाल्यो फेरि।
बिना स्वादका बुहारीहरू खालि यता गर भनो उता गर्ने, उता गर भनो यता गर्ने, मुख लाछन् लाछन्, अझ नभएर आफ्नै पोइ बनाउँदो त बुढो पनि त्यस्तै, जे जे मर्ने हो मर्नु। धन्न एउटीले आज यति चुलोसम्म लिपेर यसो पकाएर खाने जस्तो देख्ने जस्तो भयो, नभए त छाड कि मछाड गरे खालि काम पनि केही गर्दैन। यस्तालाई पनि के गरेर गर्ने, गए जान्छन् जता जानी जान्छन्। चिया पकाउँछु र एक्लै बसेर खान्छु।
आमा, के भएर एक्लै एक्लै कराइराख्नु भएको छ? अघि आशा दिदी आउनु भएको रहेछ, के भन्नुभएको र आशा दिदीलाई?
के भन्नु नि, मलाई जे मन लाग्यो त्यही भने। तैँले मेरी सासु हो भनेर मानिनस् भन्दैमा मैले कुक्रुक्क परेर डराएर बस्छु र मलाई जे मन लाग्यो त्यही भने। किन आएर सोधिछस् र मलाई के भन्न भनेर चियो चर्चो गर्दै हिँड्दै गर मेरो। अब त हेर, म हिजो अस्ति जस्तो यसो यसो गर्न भन्दाखेरि अँ होला त नि भनेर बस्नेवाला छैन। अब मैले यो घरमा के के गर्छु हेर्दै जा न।
तपाईँले के गर्ने विचार गर्नु भएको छ र आमा? निकै च्यातिएर बस्नु भएको छ। आशा दिदी हाम्रो आफन्त हुन्, आफन्त पर्छन् भन्दैमा घरको सानोतिनो सारा दुःखहरू सुनाउनु हुँदैन।
सुनाउँछु, यत्रै कुरा पनि गाउँभरिकालाई सुनाउँछु, आशालाई मात्र हो र? हिजोसम्म त मेरी छोरीको बिहा भएको थिएन, कस्ता बिहा हुने हो, फेरि आमा अलि चोथाले छ अरे बिहा नहोला भनेर कुरा गर्छन् कि भनेर गरेै थिइनँ। अब त मलाई के को डर, छोरीको बिहा गर्दे, तिमीहरू आछौ खालि मेरा मुख मुख लाग्छौ। अब त मलाई कसैको डर छैन, जति पनि सुनाउँछु दुःख। होइन त विदेश हो कि कहाँ जाने भएछ ला भन्तिस् त, किन नगएर बसिछस् नि, खुरुक्क जान यहाँ मसित मुख लाएर बस्न भन्दा। चिया पकाएर खान्छु भनेको पनि आएर किचकिच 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 गर्ने हो।
जान्छु, किन विदेश नजानु नि, भिजा आएपछि जान्छु नि खुरुक्क। तपाईँले भन्नै पर्दैन के आमा? तपाईँको घरको स्थिति यस्तो अवस्था हेरेर, तपाईँको बेहोरा हेरेर त कुनैको घरको छोरी चेली यस घरमा आएर बुहारी बनेर एक रात पनि टिक्न सक्दैन।
लौ बस्दैनन् अरे, के का नबस्ने हो र? तँ त त्यो सहर हुर्केर बढेर यत्रै कट्टु लाएर आएर बसेर यी साडी लाएर बस्ने भइस् मेरा घर। अरू के नबस्ने हो? मजाले बस्छन्, बस्न नसक्ने त तँ सक्ने थिइनस् के र? ओ तेरी जेठानी पनि त यत्र वर्ष बसी, तँ पनि बसिस्।
आमा कति कराउनुहुन्छ के? अझै पनि बुहारीसँग कराउनु छोड्नु भएको छैन? जहिले छ करा छ करा छ, यस्तै गर्नुभयो मलाई पनि राम्रो लाग्दैन आमा।
तँलाई त तेरी आमा बोल्यो के स्वाद लाग्यो त? तेरी स्वास्नी बोल्यो स्वाद लाग्दो नि। अलि यता आएर बस, के बुहारीसित टाँसिन लाखस् त? बुहारीसित त जेठाजु छोइन पनि हुन्न। अहिलेका मान्छे न उसले टाउको ढाक्ने न ऊ तर्कने। यता आएर बस।
भयो भयो आमा, यिनी रीतिरिवाजका कुरा नगर्नुहोस्, बरु कराउनुबाट वञ्चित हुनुहोस्। पछि फेरि जिन्दगीभरि एक्लै धुरु धुरु रहेर बस्नु पर्ला। त्यसपछि न बाउले हेर्छन् न हामीले हेर्छौँ, याद गर्नु होला नि।
सबै कुरा बुझ्नुभयो नि सासु आमा, अब बुझाउनु त पर्दैन होला। फेरि जेठाजुले भनेको जस्तो होला नि, विचार गर्नु होला।
बुझैछु।
बुहारीको अगाडि आँखी, हाम्रो अगाडि आँखी, छोरीको अगाडि आँखी, सबैको अगाडि आँखी भएर कतिन्जेल बस्नुहुन्छ? बस्नु होला।
ए यिनीहरूले त हामीले यति थर्काएपछि लाटी सोती भएर बस्छे भनेका होलान्। यिनलाई के गर्न पर्छ त? मैले जानै छु के र, मेरो यत्रो सम्पत्ति छ, अब यिनीसित डराएर बस्छु। मेरा मुख मुख लाग्छन् लाग्छन्। ल तिर्का के चाहियो मलाई? तिर्का यिनी भङ्गा मलाई मेरी छोरी गई भनेर अब तिर मलाई किन चाहियो? लैजाऊ, यिनै हुन् तिर्का छाङ्गा भोकटा। सक्दिनँ मैले यहाँ राख्न। सधैँ दुःख दियाखन् दियाखन्, खाली मुख लाखन् लाखन्। लिएर जाऊ तिर्का स्वास्नी पनि लैजा, तिर्का छाङ्गा भोकटा पनि लिएर जाऊ।
यो तपाईँ के गर्दै हुनुहुन्छ? के को रमिता हो यो? पागल त हुनु भएन तपाईँ?
अब म पागल हुँ कि तिमीहरू पागल हौ, अब बल्ल थाहा हुन्छ। मैले खुबै राम्रा मुखले लौ बाबु यसो गरौँ भन्दाखेरि कहिले पनि भएन है तिमीहरूलाई। खुबै मैले राम्रा मुखले ल छोरा यसो गरौँ है भनेर सल्लाह लिँदाखेरि त कसैलाई पनि भएन। यिनलाई मुखै लाग्न पर, तिमीहरूलाई भनेकै भएन। लैजाऊ आफ्ना स्वास्नी पनि काखी च्यापा, यी थाङ्रा भोकटा पनि लिएर जाऊ। मेरा घर भएका दिए के अरे, जहाँ जाने जाऊ।
आमा, छुट्याउने भए पनि राम्रो मुखसँग भनेको भए त भइहाल्थ्यो नि, यसरी रमिता किन देखाउनु पर्यो? हँ, अब यति गरिसकेपछि हामी पनि हेरेर बस्नु भएन। ठिकै छ, हामी पनि अलग्गै बस्छौँ।
भाइ, तँलाई छुट्टिन मन भए छुट्टिँदा हुन्छ, आफ्नो भएको सामान लिएर जाँदा हुन्छ। म बुढा भएका बाबुआमाको मन दुखाएर म छुट्टिन सक्दिनँ।
के का मन दुख्ने हो र? छुट्टे तँ गतिलो भएर भएन के रे? तँ तेरी स्वास्नी छ नि चोथाले, तेरी स्वास्नी कोही नभएकी राक्षसनी, त्यसले के हार्ने हो र? लैजा जहाँ लाने नि परे होइन यहाँ राख्न।
मुख छ भनेर जे पाइ त्यही नबोल्नु सासु आमा, धेरै सोझो छ भनेर हेप्न नखोज्नुहोस्।
के का हेर्ने नि, के गर्छौ मलाई? लौ गर त, के गर्न सक्छौ?
ए अझ के गर्छु?
ल हातमा चढी त।
के तमासा हो यो? ए के तमासा हो? ल ए
के
तमासा हो? ल ए